म्यानेजमेन्टको पार्ट यो हुनाले मैले यसैबाट सुरु गरेँ। अब धेरै कुराहरू तपाईहरुले जान्नु भएको छ। कार्यालय भनेको के हो भने दैनिक र भइपरि आउने कार्य सञ्चालन गर्ने स्थान हो, काम गर्ने ठाउँ हो। शाब्दिक अर्थमा भन्दा निश्चित स्थान नै कार्यालय हो। कस्तो? काम गर्ने निश्चित स्थानलाई हामी कार्यालय भन्छौँ। काम गर्ने थलोलाई कार्यालय भनिन्छ। अब काम गर्ने भनेर जता पनि काम गर्ने, जस्तो हलो जोत्ने, हलो जोतियो खेतमा, त्यो कार्यालय हुँदैन। कार्यालय भनेको निश्चित उद्देश्य हुनुपर्छ, निश्चित अब जनशक्तिहरू हुनुपर्छ, त्यसको व्यवस्थापन हुनुपर्छ, त्यो म्यानेजमेन्टको पार्टहरू पनि हुनुपर्छ है। कार्यालय भनेको काम गर्ने ठाउँ हो, तर निश्चित उद्देश्यका लागि स्थापना भएको काम गर्ने थलो भन्नु पर्यो। कार्य प्लस आलय, कार्यालय भनेको कार्य प्लस आलय। अब यसमा मैले तपाईहरुलाई धेरै संस्कृत भनिरहनु पर्दैन। कार्य भनेको काम, आलय भनेको ठाउँ है। आलय भनेको घर पनि भन्न सक्छौँ। विद्या प्लस आलय भने जस्तो कार्य प्लस आलय, काम गर्ने ठाउँ या स्थानलाई हामी कार्यालय भन्छौँ। यसैको म्यानेजमेन्टको पार्ट नै कार्यालय व्यवस्थापन हो। ल, त्यो व्यवस्थापनमा पुग्नभन्दा अगाडि कार्यालय भनेको प्रशासनिक कार्यहरू सञ्चालन, यसमा प्रशासनिक अर्थमा भन्दाखेरि प्रशासन सम्बन्धी कार्यहरू सञ्चालन गर्ने, थोरै हाइलाइट गरौँ, प्रशासन सञ्चालन, प्रशासनिक कार्यहरू सञ्चालन गर्ने कर्मचारीहरू उपस्थित भई सेवाग्राहीका सरोकारका विषयहरूमाथि विभिन्न क्रियाकलाप गर्ने निश्चित स्थान भवनलाई कार्यालय भनिन्छ भनेर यहाँ लेखेको छ। कार्यालय यसरी भन्दाखेरि यो प्रशासनिक अर्थमा हामीले कर्मचारीहरू उपस्थित भएर सेवा लिने मान्छेलाई सेवा दिने मान्छेले गर्ने कामहरू चाहिँ हामी कार्यालय भन्छौँ। भनेको सेवाग्राहीहरू हुन्छन्, एउटा सेवाग्राही हुन्छ, अर्को सेवा प्रदायक हुन्छ। सेवा प्रदायक भनेको कार्यालय हो, सेवा प्रदान गर्ने कार्यालय। सेवा प्रदायक भनेको सेवा दिनेले, सेवाग्राही भनेको सेवा लिने है। कार्यालयमा सेवाग्राही आउँछन् र सेवा प्रदायकले सेवा दिनुपर्छ, कर्मचारीले सेवा दिनुपर्छ। यस्ता सरोकार भएका विषयहरूको काम गर्ने या त्यस्तो क्रियाकलापहरू गर्ने ठाउँलाई कार्यालय भनिन्छ। कार्यालयमा निश्चित उद्देश्य प्राप्तिका लागि हुन्छन्। अघि नैबाट भनिराखेको छु, यो उद्देश्य प्राप्तिको लागि हुन्छ। त्यसमा के के हुन्छ भन्दा कर्मचारीहरू हुन्छन्, सेवाग्राहीहरू हुन्छन्, भौतिक सरसामग्रीहरू हुन्छन्, सूचना प्रविधि हुन्छ र यो सबैको संयोजन भनेको नै कार्यालय हो। खालि कार्यालय भनेको बिल्डिङ मात्रै होइन, कार्यालय भनेको कर्मचारीहरू हो, कार्यालय भनेको त्यहाँभित्रका डेस्क बेन्चहरू हुन्, त्यहाँभित्रको फर्निसिङका कुराहरू हुन्, कम्प्युटर हुन्छ, त्यसपछि इन्टरनेटका कुराहरू हुन्छन्। कार्यालय भनेको यो ह्युमन रिसोर्सदेखि अरू मटेरियलहरू, नन ह्युमन रिसोर्स सबैको संयोजन भएको अवस्था या सबैको संयोजन नै के हो? कार्यालय हो। यो बिल्डिङ मात्रै होइन भन्न खोजेको त्यो लाइनले। कार्यालय सधैँ स्थान मात्रै नभई यसले गर्ने कार्यहरू महत्त्वपूर्ण भएकाले कार्य स्वयं पनि कार्यालय हो भनेको छ। काम आफैमा पनि कार्यालय हो। कहिले कहिले कार्यालय कस्तो हुन्छ भने काम हुन्छ तर त्यो कुनै बिल्डिङ हुँदैन। जस्तो अहिले हामीले पढिराखेको भनेको यसमा काम भइराखेको छ, यसमा अफिसियल कुराहरू भइराखेको हुन्छ, तपाईँहरूले विभिन्न डकुमेन्ट दिनुहुन्छ, पे गर्नुहुन्छ, त्यस बापत तपाईँहरूले पढ्न पाइरहनु भएको छ, यी कुराहरू चाहिँ भइराखेको छ। तर अफिसलाई स्माइलको अफिस भनेर, स्माइलको अफिस भनेर ठ्याक्कै छैन। खालि काम मात्रै पनि कहिले कहिले के हुन्छ भने त्यो अफिसको स्वरूप ग्रहण गर्न सक्छ। यसमा अफिस अघि भनियो कार्य प्लस आलय भनेर त्यो संस्कृतमा त्यतिमा। अब यो भाषा आएको भनेको अफिस भन्ने शब्द अफिसियमबाट आएको, कुन भाषाबाट आएको भनेर तपाईँहरूलाई एमसिक्यू हो सोध्ने। एमसिक्यू कुन भाषाबाट आएको, अफिसियमको अर्थ के हुन्छ भनेर सोध्न सक्छ। त्यो भनेको सेन्स टु सर्भ है, सर्भिस हो, सेवा हो र सेवा गर्ने, यो सेवा गर्ने स्थान पनि भन्न सक्छौँ हामी। त्यस्तो खालको अफिसियम भनेको सेवा या सेवा गर्ने स्थान, सेवा गर्ने स्थान भनेर बुझ्न सक्छौँ हामी, कार्यालय हो। अहिलेसम्म यही कार्यालयको बारेमा हामी भनिराखेका छौँ। यो आधुनिक कार्यालयको सुरुवात कहाँबाट भयो भन्न सक्छ, कहिलेबाट भयो भन्न सक्छ तपाईँहरूलाई। 1726मा यो मोडर्न अफिसको सुरुवात भएको पाइन्छ। कहाँबाट भन्दा यो ग्रेट ब्रिटेनबाट। ब्रिटेन भनेको बेलायत हो है, युके पनि भन्न सक्छौँ हामी। बेलायतबाट ग्रेट ब्रिटेन 1726मा यो ओल्ड एडमाइरल्टी भनेको यो रिप्ली बिल्डिङ, यो फर्स्ट अफिस, यो आधुनिक अफिस भन्छ है। यो पछि लिएको यो फोटोमा देखिरहनु भएको छ, यहाँ धेरै कर्मचारीहरू छन्, डेस्क बेन्च कर्मी फर्निसिङ मिलाइएको छ, पार्टिसन गरेर आफ्नो तरिकाले बसेका छन्, आफ्नो कार्य जिम्मेवारीहरू अनुसार काम गरिरहेका छन्। यो अलिक पछि लिएको हो, यही अफिस हो है। यो ग्रेट ब्रिटेनको 1726। अब यो फोटोभन्दा पनि हामीलाई यो डेट इम्पोर्टेन्ट छ। 1726मा आधुनिक कार्यालयको स्थापना भएको ग्रेट ब्रिटेनबाट, बेलायतबाट यो मोडर्न अफिसको कन्सेप्ट आएको हो। अब यसले कार्यालयको कार्यहरू भनेर तपाईँको सिलेबसमा छ। कार्यालयको कार्यहरू दुई किसिमले हेर्न सक्छौँ हामी, एउटा आधारभूत कार्य, अर्को प्राथमिक कार्यहरू भन्न सक्छ। सरी, आधारभूत कार्य र प्राथमिक त एउटै हो। एउटा यो प्राइमरी काम, आधारभूत काम पनि भन्न सकिन्छ, बेसिक या फन्डामेन्टल जे भन्नुहोस्, त्यो कार्यालयको कामहरू बेसिक कार्य हो भने अर्को के हुन्छ भने सहायक कार्य हुन्छ। एउटा आधुनिक, अर्को चाहिँ सहायक कार्य हुन्छ। यो आधारभूत, आधुनिक होइन, आधारभूत प्राइमरी काम भनेको सर्भिस डेलिभरीसँग सम्बन्धित काम हो है। आधारभूत काम भनेको सर्भिस डेलिभरीसँग सम्बन्धित काम हो। कार्यालय जुन उद्देश्यको लागि स्थापना भएको त्यही काम गर्ने भनेको त्यो आधारभूत कार्यहरू हो। त्यसमा सूचना लिने, सङ्कलन गर्ने, जनतालाई सेवा दिने, त्यस लगायतको कामहरू पर्छ। यो कामहरू चाहिँ हामी प्राइमरी कार्यहरूको रूपमा हेर्न सक्छौँ। भने सेकेन्डरी काम भनेको के हो भने यो कर्मचारी सम्बन्धी कार्यहरू, कर्मचारी सरुवा गर्ने हुन्छ, बढुवा गर्ने हुन्छ, अर्को समन्वयात्मक अरू कोअर्डिनेटिङको कामहरू हुन्छ, एक कार्यालयले अर्को कार्यालय चिठी पत्र पठाउने कामहरू हुन सक्छ। अर्को सम्पत्ति सुरक्षा गर्ने, अफिसको सम्पत्ति सुरक्षा गर्ने, जुन ठाउँमा चाहिएको छ त्यो ठाउँमा राख्ने, रिप्लेस गर्ने, अनि टेबल कुर्सी दराजहरू, अफिसका पेन कलम कापी मसी यस्तो हुन्छ, यो सबै किन्ने, खरिद गर्ने, राख्ने, रेकर्डिङ गर्ने, यस्तो कार्यहरू चाहिँ हामी सेकेन्डरी कार्य भन्छौँ। अब प्राइमरी कार्य मेन अफिस जुन उद्देश्यको लागि स्थापना भएको त्यो गर्नु भनेको नै प्राइमरी कार्य हो, बेसिक कार्य हो है, प्राथमिक कार्य पनि भन्न सक्छौँ। जस्तो जिल्ला प्रशासन कार्यालयको बेसिक काम के हो? नागरिकता दिने, राहदानी दिने है, शान्ति सुरक्षा स्थापना गर्ने, शान्ति सुरक्षा कायम गर्ने भनेको जिल्ला प्रशासनको प्राइमरी काम हो। हस्पिटल भनेको के हो? हस्पिटलको प्राइमरी कार्य भनेको के हो? बिरामीको उपचार गर्ने भनेको हस्पिटलको प्राइमरी कार्य हो। भने यो सहायक कार्य जुन छ यसमा सेकेन्डरी कार्य भनेको हस्पिटलभित्र पनि कर्मचारी हुन्छन्, कर्मचारीको एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने या प्लेसमेन्ट गर्ने, पदस्थापन गर्ने, त्यहाँ हस्पिटलमा भएका उपकरणहरूको सुरक्षा गर्ने, ती सामग्रीहरू खरिद गर्ने, ल्याउने, एउटा कार्यालयबाट हस्पिटलले अर्को जनस्वास्थ्य कार्यालयसँग कोअर्डिनेटिङ गर्ने, यस्तो कामहरू सहायक कार्य अन्तर्गत पर्छ। जुन हाम्रो मेन पर्पस अनुसारको हुन्छ, बाहिर देखिने काम, त्यसलाई आधारभूत भन्न सक्छौँ या प्राइमरी कार्य भन्छौँ, यो प्राइमरी कार्यहरू भन्छौँ। भने सहायक कार्य भनेको भित्रको इन्टरनल कुरा, जस्तो कि तलब भत्ता खुवाउने, भत्ताको ग्रेड वृद्धि गरिदिने, यस्तो कार्यहरू सेकेन्डरी कार्यमा पर्छ। अब छ अफिस म्यानेजमेन्ट या कार्यालय व्यवस्थापन भनेको के हो? व्यवस्थापन भन्दा बित्तिकै या म्यानेजमेन्ट भन्दा बित्तिकै हामीले यो एउटा लुथर गुलिक भन्ने विद्वानले निकालेको सिद्धान्त छ या उनले भनेको यो भनाइ पोस्कर्भलाई सम्झिन सक्छौँ है। कुनै पनि म्यानेजमेन्ट भन्दा बित्तिकै तपाईँले यो शब्द दिमागमा राख्नुभयो हुन्छ। पीबाट planning, organizing, staffing, directing, coordinating, अर्को रिपोर्टिङ, यो budgeting। Planning, organizing, staffing, recording, यस्तो खालको बजेटिङदेखि लिएर यो रेकर्डिङ, यी कामहरू, कोअर्डिनेटिङको कामहरू म्यानेजमेन्टभित्र पर्छन्। के हो त अफिस म्यानेजमेन्ट? त्यसो हो भने कार्यालयको कार्य सञ्चालन गर्ने, यही प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, सबै सञ्चालन गर्ने, नियन्त्रण गर्ने, समन्वय गर्ने लगायतका कार्यहरूको समष्टिगत रूप नै अफिस म्यानेजमेन्ट हो। के हो अफिस म्यानेजमेन्ट भन्दा यही कार्यहरूको समष्टिगत रूप हो। सञ्चालन गर्ने, नियन्त्रण गर्ने, समन्वय गर्ने, यी कामहरू भनेको कार्यालय व्यवस्थापनभित्र पर्छ। यसैलाई हामी अफिस म्यानेजमेन्ट भन्छ। अफिसलाई राम्रोसँग उद्देश्य अनुरूपको काम गर्ने वातावरण बनाउने, त्यो कार्य गर्नु या अफिसको लेआउट मिलाउनु, उद्देश्य अनुरूपको कार्य जे जति गरिन्छ त्यो सबै अफिस म्यानेजमेन्टभित्र पर्छ। कार्यालयका काम कारबाही प्रभावकारी बनाई सेवा प्रदान गर्ने कार्य स्वस्फूर्त बनाउन गरिने सम्पूर्ण क्रियाकलाप नै कार्यालय व्यवस्थापन हो। कार्यालयको काम भनेको प्रभावकारी बनाउने, उद्देश्य अनुरूप बनाउने, स्वस्फूर्त भनेको अटोमेटिक रूपमा बनाउने है। अब जिल्ला प्रशासन गइसकेपछि ठ्याक्कै एउटा प्रक्रियामा कागजातहरू बुझाउने, कागजातहरू बुझाइसकेपछि त्यहाँ भेरिफाई गरेर नागरिकता पाउने। कार्यालयको कामहरू अटोमेटिक रूपमा, स्वस्फूर्त रूपमा आफै बन्ने खालको वातावरण, आफै एकपछि अर्को, अर्कोपछि अर्को, यो स्टेप वाइज स्टेप वाइज हुने एउटा सिस्टममा या साइन्टिफिक रूपले अफिसको काम कारबाही गर्ने क्रियाकलापहरू नै, बनाउने क्रियाकलाप नै अफिस म्यानेजमेन्ट हो। यसमा के के हुन्छ भन्दा साधन स्रोतहरूको प्रभावकारी संयोजन हुनुपर्छ। कस्ता साधन? आर्थिक साधन हुन सक्छन्, भौतिक साधनहरू हुन सक्छ या मानवीय स्रोत साधनहरू हुन सक्छ। यो साधनहरूको म्यानेजमेन्ट गरेर यो साधनहरूलाई मिलाएर कार्यालयको उद्देश्य अनुरूप नतिजा हासिल गर्ने बनाउनु नै अफिस म्यानेजमेन्ट हो। जति कुरा गरे पनि यही हो अफिस म्यानेजमेन्ट। तपाईँहरूले के केबाट हुन्छ भन्दा मानवीय स्रोत, कस्ता स्रोत हुन्छन्? मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत, सूचनाका स्रोतहरू, इन्फर्मेसनहरू। त्यसै गरी यो संस्थागत सम्झना भनेको छ, बजार, बाह्य वातावरण आदि स्रोतहरू विद्यमान रहन्छन् अफिसमा। यी स्रोतहरू उपयुक्त तरिकाले संयोजन गर्ने, परिचालन गर्ने, प्रयोग गर्ने कला र व्यवस्थापकीय विज्ञानलाई हामी अफिस म्यानेजमेन्ट भन्छौँ। अफिस म्यानेजमेन्टमा यी यस्ता क्रियाकलापहरू, यस्ता स्रोत साधनहरूको समुचित प्रयोग गरेर अफिसको काम, अफिसको उद्देश्य जे हो त्यो उद्देश्यमा अगाडि बढाउने काम नै अफिस म्यानेजमेन्ट हो। अब यहाँ एउटा कुरा आएको छ, यो संस्थागत सम्झना भन्ने यहाँ देखिरहनु भएको छ। यो अभिलेख तथा संस्थागत संरचना भनेको, संस्थागत सम्झना भनेको छ। यो रेकर्ड र इन्स्टिट्युसनल मेमोरी हो। इन्स्टिट्युसनल मेमोरी भनेको हामी अफिसमा काम गर्दाखेरि हामीले जे जति कामहरू गर्छौँ त्यो कार्यालयको सम्पत्ति हुन्छ। कार्यालयले भोलि केही डकुमेन्ट आवश्यक पर्यो, हस्पिटलमा, तपाईँहरू काम गर्ने हस्पिटलमा एक वर्षभित्र कतिजना महिलाले, गर्भवती महिलाले एनल चेकअप, त्यो 4-4 महिनामा, 3-3 महिनामा गर्ने चेकअप कति कति महिनामा हुन्छ? 3-3 महिनामा होला है। 3-3 महिनामा गर्ने चेकअप कतिजना महिलाले त्यो सेवा लिए या कतिजनाले गर्दो रहेछ त्यस्तो खालको चेकअप भनेर हेर्नको लागि अब हामीले गनेर बस्ने भन्ने त हुँदैन। त्यो रेकर्डमा राखिएको हुन्छ। रेकर्डमा कति टिपेर राखेको रेकर्डले कति भन्छ, अब तपाईँलाई थाहा होला, तपाईँको सरुवा भइसकेपछि अर्को मान्छेलाई त थाहा हुँदैन त्यो विषयमा, त्यसमा के समस्या छन्, कतिजना आउँदो रहेछन्, किन आउँदो रहेनछन्। तपाईँले इन्टरभ्यू लिनुभएको हुन्छ, तपाईँले सोधपुछ गर्नुभएको हुन्छ। तपाईँको सरुवा हुँदाखेरि अर्को मान्छेलाई थाहा हुँदैन। इन्स्टिट्युसनल मेमोरी भनेको के हो? तपाईँले रेकर्ड राम्रोसँग राखिदिनु भएको छ भने पछि आउने जनशक्तिलाई, पछि आउने कर्मचारीलाई पनि त्यो हेरेर सजिलै थाहा हुन सक्छ। इन्स्टिट्युसनल मेमोरी भनेको अभिलेख हो, जुन चाहिँ भविष्यमा त्यो पुनः प्रयोग गर्न सकिने, पहिलाको हेरेर काम कारबाहीहरू गर्न सकिने अवस्थाको सिर्जना भनेको इन्स्टिट्युसनल मेमोरी हो। रेकर्ड राम्रोसँग राखिदियो भने त्यो मेमोरी भइरहन्छ। यो मोबाइलको मेमोरी जस्तै हो। राम्रोसँग राखिदियो भने, अभिलेखहरू, रेकर्डहरू राम्रोसँग राखिदियो भने कार्यालयको इन्स्टिट्युसनल मेमोरी पनि राम्रो हुन्छ। अनि त्यसपछि यो सबै वातावरणहरू या अफिसको सबै कामहरू उद्देश्य अनुरूप हुँदै जान्छ। यस्तो रेकर्ड राख्ने, साधन स्रोत मिलाउने, इन्स्टिट्युसनल मेमोरी बनाउने यो कामहरूको समग्रता अफिस म्यानेजमेन्ट हो। अब यसमा बाह्य वातावरण भनेको छ। वातावरण भनेको बुझ्नु भएको छ, इन्भाइरोमेन्टको कुरा, काम गरौँ गरौँ भन्ने वातावरण सिर्जना गर्नु भनेको अब अफिसको वातावरण बनाउने हो। इन्टर्नल पनि हुन्छ, अर्को चाहिँ एक्सटर्नल पनि हुन्छ। इन्टर्नल, अब एक्सटर्नल भनेको बाहिरको नीतिहरूले, जस्तो नेपाल प्रदेशमा काम गर्नुहुन्छ, तपाईँ प्रदेश सरकारको कर्मचारी हो भने प्रदेशले लिने नीतिहरू इन्टर्नल हुन्छ भने नेपाल सरकारले कुनै नीति बनाइदियो या विदेशीले हामीलाई केही सहयोग गरेको छ, त्यो काम गर्ने वातावरणमा हेल्प गरिदिएको छ भने चाहिँ यो बाह्य वातावरण भन्न सक्छ। इन्टर्नल भनेको अझै तपाईँ अझै डिपमा जानुभयो भने इन्टर्नल भनेको तपाईँका साथीभाइहरूले कतिको सहयोग गर्छन्, तपाईँको कार्यस्थलमा काम गर्ने वातावरण काम गर्नलाई सहज छ कि छैन, त्यो कुराहरू चाहिँ इन्टर्नलमा पर्छ भने बाह्यमा त्यो बाहेकको अरू पोलिसीहरू, तपाईँले बढुवा कति समयमा हुन्छ, तपाईँहरूलाई के गर्दाखेरि कारबाही हुन्छ, यस्ता कुराहरू चाहिँ एक्सटर्नल कुराहरूमा पर्छ। इन्टर्नल कुरा त अझै भन्दाखेरि तपाईँले काम गर्ने कुर्सी, तपाईँ बस्ने कुर्सी राम्रो छ कि छैन, तपाईँको टेबल राम्रो छ कि छैन, तपाईँलाई हाकिमले सही व्यवहार गर्छ कि गर्दैन, यी कुराहरू इन्टर्नलमा पर्छ, अफिसभित्रको इन्टर्नल कुरा। यी सबैले के गराउँछ भन्दा अफिस म्यानेजमेन्ट राम्रो बनाउँछ। ल, पोस्ट कर्भ मैले भनिसकेँ अघि नै, यो कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ। Planning, organizing, staffing, directing, coordinating, reporting, budgeting. Post कर्भको फर्मुलामा बी भनेको के हो भन्न सक्छ। अब यसमा चाहिँ भन्दैन, तपाईँहरूको पछि आउने च्याप्टर छ एउटा, त्यो सङ्गठनसँग सम्बन्धित, त्यो सङ्गठनसँग सम्बन्धितमा पनि यो म्यानेजमेन्ट आउँछ। त्यो म्यानेजमेन्टमा तपाईँहरूको एमसिक्यूमा यो बी भनेको के हो भनेर, यो पी भनेको के हो भनेर यसरी सोधिराखेको पाइन्छ। ल, क्लियर हुनुहुन्छ? अब कार्यालय व्यवस्थापनका विशेषताहरू के हुन्? कार्यालय व्यवस्थापन अहिलेसम्म भनिराखेको कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्नु भएको छ। यो त्यो सुनिसकेको कुराहरू नै अब फेरि रिपिट हुन्छ। त्यही कुराहरू नै अफिस म्यानेजमेन्टको विशेषता हो। कार्यालय व्यवस्थापनको विशेषताहरू के के हुन् त भन्दा कार्यालय व्यवस्थापन एउटा कला पनि हो, विज्ञान पनि हो, यो आर्ट पनि हो, साइन्स पनि हो। कार्यालय व्यवस्थापनमा सिद्धान्त अनुसार कुनै ए प्लस बी भन्यो भने, ए प्लस बीको होल स्क्वायर भन्यो भने A square plus 2AB plus B square जस्तो पनि हो। त्यसलाई ए कता राख्ने, बी कता राख्ने, कुन कर्मचारी कता राख्ने भन्ने कुरा कला पनि हो। दुइटै कुरा हुन्छ, एउटा कला पनि हुन्छ, अर्को विज्ञान पनि हुन्छ। अफिस म्यानेजमेन्ट यो कार्यालयले सम्पादन गर्ने निश्चित उद्देश्यमा यो कार्यालय व्यवस्थापन कार्यालयले सम्पादन गर्ने उद्देश्यमा केन्द्रित हुन्छ। उद्देश्य बिनाको कार्यालय फङ्सन राम्रोसँग गर्न सक्दैन। एकातिर आँधी, अर्कोतिर झोलुङ्गो, यस्तै के भन्छ नि। उद्देश्य एउटा छ, स्वास्थ्य सेवा, जनस्वास्थ्य कार्यालयहरूको स्वास्थ्यसँग सम्बन्धित पोलिसी बनाउने काम छ। त्यसले त्यो उद्देश्य अनुसार काम गर्न सकेन भने अफिस म्यानेजमेन्ट राम्रो भएन।
उद्देश्य केन्द्रित हुनुपर्छ जहिलेसुकै। कार्यालयमा भौतिक, वित्तीय, मानवीय सूचना स्रोतहरू हुन्छन्। कार्यालयमा यस्ता खालका स्रोतहरू हुन्छन्, त्यसलाई मिलाएर संयोजन गरेर समन्वय गरेर त्यसलाई राम्रोसँग कुशलतापूर्वक परिचालन गर्ने काम भनेको अफिस म्यानेजमेन्ट हो। यही गरिन्छ। अफिस म्यानेजमेन्टको विशेषता भनेको यी यस्ता कामहरूको समन्वय संयोजन गरिन्छ, तब मात्रै अफिस म्यानेजमेन्ट हुन्छ। यसले के गर्छ? इन्टरनल र एक्सटर्नल वातावरणले प्रभाव पार्छ। अघि मैले भन्दै थिएँ अफिस म्यानेजमेन्ट तपाईँको कुर्सी कस्तो छ, तपाईँले काम गर्ने डेस्क बेन्च ठिक छ छैन, तपाईँको काम गर्ने साथीले तपाईँलाई हेल्प गर्छ कि गर्दैन, यी यस्ता इन्टरनल इन्भाइरोमेन्टदेखि लिएर तपाईँको 5-5 वर्षमा तह वृद्धि हुन्छ कि हुँदैन, तपाईँलाई सरकारले राम्रो काम गर्दाखेरि कुनै पुरस्कार दिएको छ कि छैन, यस्ता कुराहरू बाह्य नीतिले पनि, या तपाईँ विदेश पढ्न जाँदा खोज्दाखेरि सरकारले दिन्छ दिँदैन, यस्ता खालका एक्सटर्नल फ्याक्टरहरूले पनि अफिस म्यानेजमेन्टमा प्रभाव पार्छ। इन्टरनल एक्सटर्नल दुवै कुराले अफिस म्यानेजमेन्टमा फरक पार्छ, त्यही भएर यसलाई पनि विशेषतामा राखेको। कार्यालय व्यवस्थापनको प्रतिबिम्ब सेवा प्रवाहमा झल्किन्छ। अब यो सानो कुरा छ तर यसको ठुलो रोल छ। कार्यालय व्यवस्थापनको प्रतिबिम्ब सेवा प्रवाहमा झल्किन्छ। अफिसले दिने काम सेवाहरू कस्तो छ भनेर जनताले सरकारप्रति धारणा बनाउँछन्। सरकार भनेको, कर्मचारी भनेको स्थायी सरकार हो। तपाईँले दिने कर्मचारी भनेको त जहिलेसुकै डेलिभरी विङ्सको रूपमा हुन्छ, डेलिभरी सेवा प्रदान गर्ने अङ्गको रूपमा रहन्छ। तपाईँ हामीले दिने सेवा राम्रो छ, जनता सन्तुष्टि छ, जनता एकदम सेटिस्फाई छ भने सेवा जनता सन्तुष्ट छ भने त्यसले के बुझाउँछ भने अफिस म्यानेजमेन्ट राम्रो रहेछ, त्यो भएर जनता पनि हेप्पी छ भन्ने बुझाउँछ। त्यति मात्रै होइन कि जनता हेप्पी छ, जनताले गाली गर्छ, जनता हेप्पी छैन भने जनताले गाली गर्छ। गाली कसलाई गर्छ? खालि तपाईँलाई मात्रै गर्दैन, कर्मचारीलाई मात्रै गर्दैन, सरकारलाई पनि यसले गाली गर्छ। फलानुको सरकार कति नराम्रो। तपाईँ जिल्ला प्रशासनमा जाँदाखेरि नागरिकता 2 घन्टामा पाउनु भएन, 3 घन्टामा पाउनु भएन या एक दिनमा पाउनु भएन भने त्यसले सरकारलाई गाली गर्छ। नेपाल सरकार या फलानुको सरकार, केपी सरकार, बालेन सरकार, फलानु सरकार ठिक छैन भनेर उसले गाली गर्छ। यो भनेको के हो भने यदि अफिस म्यानेजमेन्ट सही छ भने जनताले त्यसलाई गुड गभर्नेन्सकै रूपमा हेर्छन्। सेवा प्रवाहमा त्यो सर्भिस डेलिभरीमा झल्किन्छ। राम्रो अफिस म्यानेजमेन्ट, राम्रो सेवा प्रवाह, राम्रो सेवा प्रवाह, गुड अफिस म्यानेजमेन्ट, दुवै कुरा एकअर्कासँग भाइस भर्सा भने जस्तो रिलेसनको हुन्छ है। यो पछि हामी धेरै कुरा त त्यो पब्लिक सर्भिस डेलिभरी भन्ने एउटा छुट्टै हाम्रो पार्ट छ पब्लिक म्यानेजमेन्टको, त्यसैमा पढ्छौँ। अहिलेलाई कार्यालय व्यवस्थापनको यो असल कार्यालय व्यवस्थापन भन्ने कुरा सेवा प्रवाहमा झल्किन्छ या कार्यालय व्यवस्थापन भन्ने कुरा सेवा प्रवाहमा झल्किन्छ। अब यसको महत्त्व के हो भन्दाखेरि अब यो कार्यालय व्यवस्थापनको महत्त्व यिनै नै कुरा छ। अहिले मैले जे जे रिपिट गरेँ त्यस्तै कुरा हो। तपाईँलाई एमसिक्यूमा आउँदाखेरि यसो पढ्ने, ध्यान दिएर यसो राम्रोसँग पढ्नुभयो, नेपालीमा अझै क्लियर हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो सजिलै बुझ्न सकिने गरी अप्सन दिएर राखेको हुन्छ। ट्याक्कै एउटा कुन मिल्दैन भन्ने पनि थाहा हुन्छ, कुन मिल्छ भन्ने पनि तपाईँले अनुमान गरेर लेख्न सक्नुहुन्छ या मिलाउन सक्नुहुन्छ। अफिसको महत्त्व के छ भन्दा सङ्गठनको कार्यालय व्यवस्थापनको महत्त्व के छ? सङ्गठनको कार्यालय तहको उद्देश्य समयमै हासिल गर्न कार्यालयको उचित व्यवस्थापन हुनुपर्छ। यो यसलाई सङ्गठनको उद्देश्य अनुसार हासिल गर्नका लागि कार्यालयको उचित व्यवस्थापन हुनुपर्छ भनेको यसैको महत्त्व झल्काएको। राम्रो छ अफिस म्यानेजमेन्ट राम्रो छ भने अफिसमा उद्देश्य अनुसारको कार्य सम्पन्न हुन्छ। साधन स्रोतको म्याक्सिमम उपयोग गरी कम लागतमा काम गर्न, थोरै रिसोर्सले पनि धेरै काम लिन सकिन्छ, थोरै लागतले पनि, थोरै पैसाले पनि धेरै आउटकम दिन सकिन्छ है। इनपुट आउटपुट राम्रो दिन सकिन्छ, थोरै इनपुट गरेर पनि आउटपुट राम्रो दिन सकिन्छ। कस्तो अवस्थामा? अफिस म्यानेजमेन्ट गुड छ भने त्यो गराउन सकिन्छ। त्यही भएर राम्रो अफिस म्यानेजमेन्टले म्याक्सिमम प्रफिट दिन्छ, त्यसले गुडविल बढाउँछ, नाफा अभिवृद्धि गर्न सकिन्छ भनेको यसले उत्पादन र उत्पादकत्व बढाउँछ। गुडविल बढाउन भनेको छ। अब यसले बढाउन पनि मद्दत गर्छ, राम्रो भयो भने बढ्छ, नराम्रो भयो भने अघि मैले भने जस्तै गुडविल पनि घटाउन, ख्याति भनेको है, गुडविल भनेको त्यसको ख्याति। अब त्यसको जस्तो रातो भाले भन्छ त्यो एउटा, अझ फुलबारी रिसोर्ट, यस्तो त्यो ब्रान्ड चलेको तपाईँको एडिडास कम्पनी किन राम्रो छ, सामसुङको लिनुभएको छ, आइफोन लिनुभएको छ तपाईँहरूले, त्यो भनेको गुडविल, त्यो कम्पनी राम्रो छ, त्यसको म्यानेजमेन्ट राम्रो छ, ब्रान्ड राम्रो भयो। गुडविल भनेको त्यस्तै ब्रान्ड बढाउन पनि यो कार्यालय व्यवस्थापनको महत्त्व छ। प्रभावकारी रूपमा सूचना तथा सञ्चार उपयोग गर्न, इन्फर्मेसन कम्युनिकेसनलाई सही तरिकाले उपयोग गर्न पनि यो अफिस म्यानेजमेन्टको इम्पोर्टेन्ट छ। अर्को वैज्ञानिक व्यवस्थापन गर्न, साइन्टिफिक रूपमा right man in right place लगायतको यो कामहरू गर्न, कर्मचारी उत्प्रेरित गर्न, सक्षम जनशक्ति प्राप्त गर्न, परिवर्तन र विकासलाई संस्थागत गर्न, चेन्जहरूलाई पनि एक्सेप्ट गर्न, गुड अफिस म्यानेजमेन्ट भयो भने चेन्ज भएका कुराहरूलाई पनि संस्थागत गर्न सकिन्छ। संस्थागत भनेको त्यसलाई पुरै अप्लाई गर्ने, संस्थामा भविष्यसम्म त्यसलाई थायी रूपमा त्यो नीतिमा नै थायी रूपमा लागू गर्न सकिन्छ भनेको संस्थागत गर्न भनेको। उपयुक्त कार्य वातावरण भन्छ यहाँ वातावरण निर्माण गर्न, गुड यो इन्भाइरोमेन्ट बनाउन, काम गर्ने वातावरण बनाउन, परिवर्तनलाई सिर्जना, परिवर्तनबाट सिर्जना भएका अवसरहरू त्यसलाई उपयोग गर्न, काममा समन्वय एकरूपता कायम गर्न, जनसम्पर्क स्थापना गर्न, उत्पादकत्व बढाउन, अघि भनिसकियो उत्पादन उत्पादकत्व, सूचना प्रविधिको प्रयोग गर्न, इन्स्टिट्युसनल मेमोरीलाई सुरक्षित गर्न। अब डकुमेन्टेसनका कुराहरू, अभिलेख व्यवस्थापन राम्रो बनाउन, सूचना प्रविधिको प्रयोगबाट म्याक्सिमम फाइदा लिन, जे भने पनि हुन्छ है। त्यस्तै गरेर लागतलाई न्यूनीकरण गर्न, अब टिम डाइनामिक्स भन्नुहोस् या समूह गतिशीलता भन्छ नि, त्यसलाई बढाउनको लागि सङ्गठनलाई दिगोपन, सुशासन कायम गर्न, जति कुरा गरे पनि सङ्गठनलाई पहिलो एउटा उद्देश्यमूलक बनाउन। अर्को कुरा भनेको के हो भने सङ्गठन मार्फत सुशासन कायम गराउन पनि यो गुड अफिस म्यानेजमेन्टले योगदान गर्छ। अझै भन्नुहोस्, कार्यालय व्यवस्थापन को महत्त्व भनेको यिनै यिनै कुरामा छ। गुडविल बढाउने, उत्पादकत्व बढाउने, लागत घटाउने, सबै बढाउने मात्रै हुँदैन, लागत घटाउनु पर्यो, मानवीय स्रोतहरू, भौतिक स्रोत, वित्तीय स्रोतहरूलाई मर्ज गरेर एकीकृत व्यवस्थापन गर्न, काम अनुसारको यो कुन कर्मचारीले के काम गर्ने, ग्रुप डिभिजन, अर्को चाहिँ यो वर्क डिभिजन, यस्तो कामहरूमा पनि अफिस म्यानेजमेन्टले हेल्प गर्छ। ल, जति भट्टाए पनि यिनै नै कुराहरू हो। कार्यालयका प्रकारहरू, अब यसमा टाइप्स के हो, टाइप्स कस्तो कस्तो प्रकारको हुन्छ कार्यालयमा, कार्यालयको कस्तो कस्तो प्रकार हुन्छ भन्ने कुरा यहाँ हामी टाइप्स अफ अफिसमा हेर्छौँ। कार्यालयको पहिलो कुरा त के बुझ्नुहोस् भने यो कार्यालय यति नै प्रकारका हुन्छन् भनेर भन्न सकिँदैन। त्यो स्कुल अफ थटले आफ्नो आइडियोलोजीले फरक फरक किसिमले, राइटरहरूले पनि आफ्नै किसिमले लेखेको पाइन्छ, अरू विचारधारा राख्ने विद्वानहरूले पनि आफ्नै किसिमले कार्यालयको डिफाइन गरेको छन्। त्यही भएर यतिवटा कार्यालय हुन्छन्, कार्यालयका प्रकार कतिवटा हुन्छन् भनेर त्यसरी चाहिँ भन्न सकिँदैन।
बुकै पछिको फरक छ, तपाईँहरूले कुन कुन बुक फलो गर्नुभएको छ त्यसमा आफ्नै तरिकाले लेखेको छ। तैपनि केही कमन कुराहरू जस्तो यो कार्यालयलाई बाँड्न सकिने कुराहरूमा कमन छ, त्यो कमन कुराहरू चाहिँ यहाँ हामी हेर्छौँ। त्यो भनेको शासकीय संरचनाको हिसाबले भन्न सक्छौँ। एउटा स्थानीय कार्यालय, लोकल अफिस, प्रादेशिक अफिस, अर्को केन्द्रीय अफिस भन्न सक्छौँ। स्थानीय लेभलका गाउँपालिकाहरू, प्रादेशिक लेभलका प्रदेश मन्त्रालयहरू, अनि केन्द्रीय लेभलका लोकसेवा आयोगहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग या अरू प्रधानमन्त्री कार्यालयहरू। यो भनेको शासकीय संरचनाको आधारमा हामी यो अहिले मैले भनेको इक्जाम्पल एउटा स्थानीय तहको थियो, अर्को प्रदेशको थियो, अर्को चाहिँ सङ्घको सङ्घीय या केन्द्रीय कार्यालयहरू। यसरी एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको आधारमा हामी बाँड्न सक्छौँ। शासकीय संरचनाको आधारमा यसरी डिभिजन गर्न सकिन्छ। अर्को छ साङ्गठनिक संरचनाको आधारमा, अर्गनाइजेसनल स्ट्रक्चरको आधारमा एउटा फ्रन्ट अफिस हुन्छ, अर्को मिडल अफिस हुन सक्छ, अर्को ब्याक अफिस हुन सक्छ। यो फ्रन्ट अफिस भनेको जहिलेसुकै अगाडि बसेर सर्भिस डेलिभरी गर्ने अड्डा हो। अनि मिडल अफिस भनेको त्यसको पछाडि रहेर या अग्रभन्दा पछाडि रहेर सपोर्ट गर्ने भने सबैभन्दा पछि ब्याक अफिस हुन्छ। त्यो थाहा हुँदैन, पर्दा पछाडिको अफिस हो। जस्तो कि वाइवाई चाउचाउ उत्पादन गर्ने कार्यालय भन्यो भने त्यो फ्याक्ट्री भनेको पृष्ठ कार्यालय हुन्छ। हेर्नुहोस् है, पृष्ठ कार्यालय भनेको त्यो देखिँदैन, ब्याक अफिस भनेको त फ्याक्ट्री हो, काम गर्ने ठाउँ हो नि त्यो पनि। फ्याक्ट्री पृष्ठ अफिस हुन सक्छ। बिचमा स्टोर गर्ने अफिसहरू चाहिँ जस्तो चाउचाउका कार्टुन कार्टुन ल्याएर राख्ने भनेको एउटा अड्डा भनेको त्यो मिडल अफिस हुनसक्छ। चाउचाउै ल्याएर किराना पसलमा बाँड्ने या त्यो वाइवाई कम्पनीले ठ्याक्कै त्यहाँबाट अरू व्यवसायीहरूलाई बाँड्ने अड्डा देखिने कार्यालय भनेको फ्रन्ट अफिस हुनसक्छ। सबैमा यसरी अग्र कार्यालय, मध्य कार्यालय, पृष्ठ कार्यालय हुन्छ भन्ने छैन। हाम्रो हस्पिटल भनौँ, जिल्ला हस्पिटल, अब जिल्ला हस्पिटलको फ्रन्ट कुन, मिडल कुन, यो पृष्ठ कार्यालय कुन भनेर त्यसरी त भन्न सक्दैनौँ। खालि जिम्मेवारीको हिसाबले अगाडि आउने फ्रन्ट लाइनमा काम गर्ने फ्रन्ट अफिस, अब फेरि त्यो अफिस होइन, त्यो खालि कर्मचारीको कुरा मात्रै। सबैमा यही अग्र मध्य पृष्ठ हुन्छ नै भन्ने छैन। तर पनि हामीले के भन्न सक्छौँ भने यो अर्गनाइजेसन स्ट्रक्चरको आधारमा यसरी स्ट्रक्चरको आधारमा तीन भागमा बाँड्न सकिन्छ। उपस्थितिको आधारमा छ, प्रेजेन्सको आधारमा, अर्को भर्चुअल छ एउटा, अर्को रियल अफिस, प्रत्यक्ष देखिने खालको अड्डा, जिल्ला प्रशासन कार्यालय, जिल्ला हुलाक कार्यालय, जिल्ला अब आन्तरिक राजस्व कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यो सबै देखिन्छ, रियल अफिस हो है। अनि अब तपाईँले कुनै चाउचाउ किन्ने पसल भनेको पनि त्यो कार्यालय हो, त्यो पनि देखिन्छ। तर अप्रत्यक्ष कार्यालय भनेको भर्चुअल अफिस, स्माइल भनेको हामी यहाँ अफिस छैन, भर्चुअल माध्यमबाट जोइन भइराखेका छौँ। कुनै एउटा अनलाइन क्लासहरू पनि हामी भर्चुअल अफिस भन्न सक्छौँ। यस्तो नदेखिने खालको अफिस भनेको परोक्ष कार्यालय हो। परोक्ष भनेको नेपाली शब्दमा त्यो अप्रत्यक्ष नै हो है, एउटै हो यो। अप्रत्यक्ष परोक्ष भनेको यो एउटै कुरा हो, भर्चुअल अफिस हो। प्रत्यक्ष भनेको रियल अफिस। अर्को छ स्वामित्वको आधारमा, ओनरसिपको आधारमा। ओनरसिपको आधारमा अब यो किताबै पछि फरक छ त, अघि नै मैले भने आफ्नो किताबमा जे लेखेको छ त्यही एमसिक्यू बनाउँदाखेरि स्वामित्वको आधारमा कति छ भनेर कुनैमा सरकारी कार्यालय, निजी कार्यालय भनेर लेखिदिएको छ, कुनैमा चाहिँ सरकारी कार्यालय, व्यावसायिक कार्यालय, सेवा सम्बन्धी कार्यालय भनेर बाँडिदिएको छ। अब यहाँ स्वामित्वको आधारमा भन्दाखेरि हामीले यो सरकारी कार्यालय, व्यावसायिक कार्यालय, सेवा सम्बन्धी कार्यालय भनेर मैले यसरी तीन ग्रुपमा बाँडेको छु। सरकारी कार्यालय भनेको जिल्ला प्रशासन कार्यालय अनि गाउँपालिकाको कार्यालय, यी सबै सरकारी कार्यालयमा पर्छ। राहदानी विभाग, कारागार कार्यालय, उच्च अदालत, जिल्ला अदालत, सरकारी कार्यालयहरू। व्यावसायिक कार्यालयहरू भनेको व्यवसाय गर्नको लागि भनेको नाफा कमाउनको लागि स्थापित संस्थाहरू, जस्तो कि निजी। यसमा पनि दुई किसिमको हुन्छ। यो व्यावसायिकलाई हेर्दाखेरि यसमा यो व्यावसायिक पनि दुई किसिमको हुन्छ। एउटा सरकारी लगानीको व्यावसायिक, अर्को निजी खालको व्यावसायिक। व्यावसायिक कार्यालय भनेको अब तपाईहरुलाई एमसीक्यूमा आउँदा के आउँछ भने नाफा कमाउने उद्देश्यका साथ स्थापना भएको कार्यालय तलको मध्ये कुन कार्यालय हो, कुन प्रकारमा पर्छ? सरकारी कार्यालय, व्यावसायिक कार्यालय, सेवा सम्बन्धी कार्यालय, अस्थायी कार्यालय, यस्तै अप्सनहरू दिन्छ। नाफा कमाउने उद्देश्यले स्थापित भनेको जहिलेसुकै व्यावसायिक कार्यालयहरू नाफा कमाउने उद्देश्यका लागि स्थापित हुन्छ। प्राइभेट पनि हुन सक्छ या नेपाल सरकारले पनि आफ्नै लगानीमा 50% भन्दा बढी जेठा हालेर, सम्पत्ति हालेर, सेयर हालेर व्यावसायिक कार्यालयहरू स्थापना गर्न सक्छ। जस्तै नेपाल टेलिकम, नेपाल ब्याङ्क लिमिटेड व्यावसायिक कार्यालयहरू हुन् है। संस्थानहरू व्यावसायिक कार्यालयभित्र पर्छन्। सेवा सम्बन्धी कार्यालय भनेको छ अर्को। यो सरकारी कार्यालय, यो व्यावसायिक कार्यालय या निजी जस्तै हो यो। अर्को सेवा सम्बन्धी न सरकारी हो न निजी हो, सेवा गर्ने उद्देश्यका लागि, जस्तो नेपाल रेड क्रस सोसाइटी है। नेपाल रेड क्रस सोसाइटी भन्यो भने त्यो सेवा गर्ने कार्यालयहरू रेड क्रस सोसाइटी हुन सक्छ। अनि के भन्छ यो स्काउट कार्यालयहरू हुन सक्छन्। कुनै गैर सरकारी रूपले स्थापना भएका, नाफा कमाउने उद्देश्य राखेको हुँदैन, तर पब्लिक अवेरनेस गर्ने किसिमले खोलेका सङ्गठनहरू हुन सक्छन्। ती भनेको सेवा कार्यालयहरू हुन्। सेवा कार्यालयमा यी यस्ता कार्यालयहरू पर्छन्: नेपाल रेड क्रस सोसाइटी, परोपकार संस्था, स्काउट, नेपाल बाल सङ्गठन, नेपाल नेत्रहीन सङ्गठन, यस्तो यस्तो हुन्छ नि। यसलाई हामी सेवा सम्बन्धी कार्यालय भनेर भन्न सक्छौँ, जुन जनतालाई सेवा पुर्याउने उद्देश्यका लागि खोलिएका हुन्छन्, नाफा गर्ने उद्देश्य हुँदैन। यो स्वतन्त्र रूपमा स्थापना भएका सङ्गठनहरू हुन्छन्, भोलिन्टियरली। यो आर्थिक व्यवस्थापन यस्तो आर्थिक उद्देश्यको लागि स्थापना गरिएको हुँदैन। यसरी हेर्दाखेरि यो तीन किसिमले स्वामित्वको आधारमा तीन प्रकारमा बाँड्न सकिने भयो। समय अवधिको आधारमा एउटा स्थायी कार्यालय, थायी कार्यालय, अर्को अस्थायी कार्यालय है। थायी अस्थायी भन्छौँ नि, स्थायी अस्थायी। अस्थायी कार्यालय, स्थायी कार्यालय भनेको लामो समयसम्म, लामो समय अवधि भएको, ठ्याक्कै फिक्स नभएको। थायी भनेको सधैँ रहिरहने किसिमको भनेको जिल्ला हस्पिटल थायी कार्यालय। अस्थायी कार्यालय कृषि परियोजना अस्थायी कार्यालय, निश्चित समयपछि बन्द हुने। निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय भन्ने छ नि, अहिले तपाईँले सुन्नुभएको छ पक्कै। निर्वाचनको बेलामा मात्रै स्थापना गरिन्छ त्यो 1.5-2 महिनाको लागि। अस्थायी कार्यालय मुख्य निर्वाचन अधिकृतको कार्यालय भन्छ त्यसलाई। अर्को छ निर्वाचन कार्यालय। निर्वाचन कार्यालय त फेरि अब 75वटा 77वटा जिल्लामा छ, अझै प्रदेश भएकोमा त छैन। जस्तो कि राजधानी प्रदेश राजधानीमा त्यहाँ प्रदेश कार्यालय छ, त्यहाँ जिल्ला त छैन। भन्न खोजेको स्थायी कार्यालयमा पर्ने भयो। जस्तो निर्वाचन आयोग भन्यो भने स्थायी कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय भन्यो भने खालि निर्वाचन गराउनको लागि मात्रै स्थापना भएको। कृषि परियोजना भन्छ, त्यो अस्थायी खालका कार्यालयहरू पनि हुन्छन्। थायी र अस्थायी है। त्यसमा तपाईँहरूलाई इक्जाम्पल भनेर सोध्न सक्छ कहिले कहिले, कुन अस्थायी कार्यालय हो, कुन थायी होइन, कुन स्थायी हो, कुन अस्थायी हो, यसरी कार्यालयकै नाम दिएर पनि सोध्न सक्छ। आकारको आधारमा सानो, ठुलो, मझौला। अब यो पनि बाँडेको हो। सानो भनेको कस्तो कार्यालय होला, ठुलो भनेको कस्तो हो, मझौला भनेको कस्तो हो। अब यो उद्योगहरूलाई बाँडे जस्तै यति मेगावाट बिजुली खपत गर्ने, त्यहाँबाट यति उत्पादन गर्ने, यति लगानी भएको 8-10 लाख भएको सानो, अनि त्यहाँबाट करोडौँ करोडौँ भएको ठुलो, त्यहाँबाट बिचमा भएको मझौला भने जस्तै यो ठ्याक्कै कस्तोलाई सानो भन्ने, कस्तोलाई ठुलो भन्ने, कस्तोलाई मझौला भन्ने चाहिँ छैन। त्यही भएर तर थ्योरिटिकल कुरामा के छ, सानो ठुलो मझौला यस्तो आकारको आधारमा यसरी हामीले बाँड्न सक्छौँ। आकार प्रकारको आधारमा पनि बाँड्न सकिने रहेछ। यो कार्यालयलाई यसरी डिभिजन गर्न सकिन्छ। अर्को अब सङ्गठनकै आधारमा भन्दाखेरि पनि अब यहाँ लेखिएन, सङ्गठनको आधारमा भन्नुहुन्छ भने अब कार्यालयमा एउटा इन्टरनेसनल नेसनल, अर्को इन्टरनेसनल नेसनल, राष्ट्रिय अन्तर्राष्ट्रिय पनि हुन्छ सङ्गठन। सङ्गठनको आधारमा एउटा राष्ट्रिय अर्को अन्तर्राष्ट्रिय भनेर पनि हामीले भन्न सक्छौँ। यसरी हेर्दाखेरि कार्यालयको प्रकार ठ्याक्क फिक्स छैन, कतिवटा छ भनेर भन्न सक्दैनौँ हामी। तर कार्यालयमा के के काम हुन्छ, यसको महत्त्व के हो भन्ने कुरा त अब यहाँ यस्तो हेर्ने अप्सनमा ठ्याक्कै चिन्नुहुन्छ तपाईँले, मिलाएर भन्न सक्ने, एन्सर आउँदाखेरि ठ्याक्कै राइट लगाउन सकिने खालकै क्वेसनहरू हुन्छ। अब यो धेरै तपाईँहरूलाई 5 नम्बरमा 10 नम्बरमा क्वेसन सोध्दैन। आज पहिलो दिनको क्लास मैले अलिकति तपाईँहरू नयाँ, धेरै नयाँ हुनुहुन्छ, तपाईँहरूलाई सरल तरिकाले सुरुवातबाटै धेरै धेरै भन्नुपर्ने हुन्छ, त्यो किसिमले मैले धेरै भनिराखेको छु। नत्र भने यो अप्सनमा आउँछ तपाईँहरूलाई एमसिक्यू क्वेसन, एमसिक्यूमा ठ्याक्कै यसो पढ्दाखेरि बुझिहालिन्छ धेरै कुरा। यो 5 नम्बरलाई नै जसरी थ्योरिटिकल क्लासै बनाउनु पर्ने आवश्यक जस्तो धेरै मलाई लागेको छैन। तपाईँहरूलाई अब यो सुनेको आधारमा पनि धेरै मिलाउन सकिने हुनाले अलिकति बढी भनिराखेको छु। अर्को छ सहायक कर्मचारी भनेको के हो, कस्ता कर्मचारीलाई हामी सहायक कर्मचारी भन्छौँ, सहायक कर्मचारी के को लागि चाहिन्छन्, यो कस्तो कस्तो विशेषता हुन्छ भन्ने अर्को एउटा टपिक छ। सहायक कर्मचारी भनेको कार्यालयको तल्लो तहमा रहेर काम गर्ने कर्मचारीहरूलाई हामी सहायक कर्मचारी भन्छौँ। सहायक कर्मचारी भनेको हाकिम होइन, अधिकृत स्तरको कर्मचारी होइन। अधिकृत स्तरको कर्मचारी अथवा कार्यालय प्रमुखलाई सहयोग गर्ने मेन हेल्पिङ ह्यान्ड भन्न सक्छौँ, मुख्य सहयोगी हातहरू या मुख्य सहयोगी कर्मचारीहरू नै सहायक कर्मचारी हुन्। कार्यालयको तल्लो तहमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारीहरूलाई सहायक कर्मचारी भन्छौँ। यो सहायक कर्मचारीहरूको काम के हुन्छ भने कार्यालय प्रमुखलाई असिस्ट गर्ने है। नामै यसको अब सहायक कर्मचारी भनेपछि एसिस्टेन्ट कर्मचारी हो। एसिस्टेन्ट कर्मचारीले अब रिपोर्टिङ गर्ने, रिपोर्टहरू तयार पारिदिने, अनि हाकिमले दिएको निर्देशनको पालना गर्ने, स्रोत साधन सम्पत्तिको संरक्षण गर्ने, यो रिपोर्टहरू बनाउने, यस्तो यस्तो कामहरू सहायक कर्मचारीले गर्छन्। मेन काम के हो सहायक कर्मचारीको भन्यो भने दैनिक जुन सेवा वितरण सम्बन्धी काम हुन्छ त्यो काम गर्ने कर्मचारी भनेका सहायक कर्मचारी हुन्। सहायक कर्मचारी धेरै हुन्छन् अफिसमा, सबैभन्दा धेरै भनेको सहायक कर्मचारी हुन्छन्। अब अधिकृत लेभलको कर्मचारी या अधिकृत कर्मचारी भनेको त थोरै हुन्छन्, एकजना मात्रै पनि हुन सक्छन्, तर सहायक कर्मचारी तुलनात्मक रूपमा सबैभन्दा धेरै हुन्छन्। यो दैनिक प्रशासनिक कार्यमा मद्दत गर्ने काम हुन्छ यिनीहरूको है। सहायक कर्मचारीको कागजात व्यवस्थापन गर्ने काम हुन्छ। अर्को हायर लेभलको अफिसरहरूलाई सहयोग पुर्याउने, जस्तो कि खरदार हुन्छन्, सुब्बा हुन्छन्, अरू सहयोगी कर्मचारीहरू हुन्छन्। यसैमा तपाईँले फोर्थ लेभलको कर्मचारी, फिफ्थ लेभलको कर्मचारी भनेको असिस्टेन्ट कर्मचारी हो, सहायक कर्मचारी हो। सहायक कर्मचारीको काम जहिलेसुकै माथिल्लो अधिकृतलाई सहयोग गर्ने, असिस्ट गर्ने, मेन जिम्मेवारी उत्तरदायित्व निजको नहुने, तर तल्लो तहमा बसेर काम गर्ने मुख्य जिम्मेवारी चाहिँ सहायक कर्मचारीको हुन्छ। रेस्पोन्सिबिलिटी, अन्तिम रेस्पोन्सिबिलिटी सहायक कर्मचारीको हुँदैन, तर काम गर्ने मेन जिम्मेवारी या मेन रेस्पोन्सिबिलिटी चाहिँ सहायक लेभलको कर्मचारीको हुन्छ। सहायक लेभलले के के काम गर्छन्? चिठी पत्र पठाउने काम गर्ने, रेकर्डहरू म्यानेजमेन्ट गर्ने, अफिस सरसफाइ गर्ने, म्यानेजमेन्ट गर्ने, लेआउट गर्ने, यो काम सहायक लेभलका कर्मचारीहरूको काम हो। सहायक कर्मचारीका विशेषताहरू के के हुन् त? यहाँ हेर्नुहोस् है, अधिकृत भन्दा तल्लो तहका भनेको छ। फोर्थ, फिफ्थ, खरदार, सुब्बा, यो कर्मचारीहरू सहायक कर्मचारीहरू। निर्णय गर्ने अधिकार नभएको तर निर्णयमा सहयोगी, आफैले डिसिजन गर्ने अधिकार हुँदैन, तर अफिसमा सहायक कर्मचारीले काम नगरी अफिस चल्दैन। अन्तिम उत्तरदायित्व नभएको, अन्तिम उत्तरदायित्व चाहिँ उसको हुँदैन। रेस्पोन्सिबिलिटी, फाइनल रेस्पोन्सिबिलिटी भनेको जहिलेसुकै कार्यालय प्रमुखको टाउकोमा आउँछ, तर अब आफूले गल्ती गरेको छ भने उसैको टाउकोमा आउँछ। सहायक लेभलको होस् या अधिकृत लेभलको होस्, जो जिम्मेवार व्यक्ति हो उसैको आउँछ। अब यो सहायक कर्मचारीको विशेषतामा हामी भन्दाखेरि अन्तिम उत्तरदायित्व सहायक कर्मचारीकोमा हुँदैन है, सहायक कर्मचारीको अन्तिम रेस्पोन्सिबिलिटी हुँदैन। कार्यालयको कार्य सम्पादनको मियोको रूपमा रहन्छ। के को? कार्य सम्पादनको मियोको रूपमा रहन्छ। काम गर्ने नै सहायक कर्मचारीले हो अफिसमा। कार्यालय प्रमुखको भनेको त जनसम्पर्क गर्ने, रेस्पोन्सिबिलिटी लिने, अरूलाई म्यानेजमेन्ट गरिदिने काम भनेको, अरू कर्मचारीको म्यानेजमेन्ट गर्ने काम भनेको हायर लेभलको अफिसरहरूको हुन्छ भने सहायक कर्मचारी काम गर्ने कार्य सम्पादनको मुख्य रेस्पोन्सिबिलिटीमा हुन्छन्। सेवा प्रवेश गर्ने उमेर योग्यता तल्लो तहका कर्मचारीभन्दा कम भए पनि हुने। अब यसमा हेर्दा हामी फोर्थ लेभल, फिफ्थ लेभलको इक्जाम तयारी गर्दाखेरि 18 वर्ष पुगेपछि लोकसेवाको इक्जाम दिन पाइन्छ, लोकसेवामा प्रवेश गर्न पाइन्छ। तर अधिकृत लेभलको कर्मचारी हो भने 21 वर्ष नपुगिकन खुला प्रतियोगितामा भाग लिन पाइँदैन। भन्न खोजेको सहायक कर्मचारीहरूको योग्यता माथिल्लो तह पदका कर्मचारीभन्दा कम भए पनि हुने। अफिसर दिन 21 वर्ष हुनुपर्छ। उपसचिव दिनका लागि 5 वर्ष सेवा अधिकृतमा सेवा नगरेको कर्मचारीले उपसचिव दिन पाइँदैन। भनेको माथिल्लो योग्यता भएका पदहरूमा भन्दा कम योग्यता भए पनि सहायक कर्मचारी बन्न पाइन्छ। दैनिक सेवाग्राहीको सेवा वितरकको रूपमा, अब अघि नै भने मैले मेजर हेल्पिङ ह्यान्ड भनेर, त्यो मुख्य काम गर्ने जिम्मेवारी भनेको सहायक कर्मचारीको हुन्छ। सहायक कर्मचारीले यस्ता दैनिक तथा नियमित कार्य सम्पादन गर्ने काम गर्छन्। अनि अफिस म्यानेजमेन्ट यो गर्ने काम, अभिलेख व्यवस्थापन गर्ने काम भनेको रेकर्ड म्यानेजमेन्टका काम, टाइप गर्ने, डिजाइनिङ गर्ने, पेन्टिङ गर्ने, होइन, यी सबै कर्मचारीहरू दर्ता चलानी गर्ने, फाइलिङ गर्ने है, यस्तो काम गर्ने कर्मचारी भनेको सहायक कर्मचारीहरूले गर्छन्। माथिल्लो तहले दिएको आदेशको पालना गर्ने, कार्यालयको स्रोत साधन र सम्पत्तिको संरक्षण गर्ने, ल जति पनि थप्न सकिन्छ। सेवा वितरण वितरकको रूपमा रहने, अनिवार्य उपस्थित हुने जनशक्ति सबै कार्यालयमा। ल हाई हाई आएको छ। अनिवार्य उपस्थित हुने जनशक्तिहरू। कार्यालय सफलता र असफलताको आधारहरू भने आधार पनि सहायक कर्मचारीको हातमा हुन्छ। सहायक कर्मचारी फेल भए भने अफिसै फेल हुन्छ। सहायक कर्मचारीले काम गर्न सकेनन्, काम गरेनन् भने अफिस रन हुन सक्दैन। सहायक कर्मचारीको यो विशेषतामा पर्छ। अर्को छ सहायक कर्मचारीको कामहरू यिनै यिनै हो है। माथिल्लो तहको आदेश दिएको पालना गर्ने, सेवाग्राहीहरूसँग सम्पर्क गर्ने, आधारभूत लेखाङ्कन सम्बन्धी कार्य गर्ने। आधारभूत लेखाङ्कन भनेको अब रेकर्ड राख्ने, प्रतिवेदनको लागि इम्पोर्ट प्रतिवेदन बनाउने, तलब खुवाउने लेखा सहायक लेभलको कर्मचारी सहलेखापाल भन्छ नि, लेखा सम्बन्धी कामहरू पनि विभिन्न किसिमको प्रतिवेदन तयार गर्ने, दर्ता चलानी आधारभूत कार्यहरू, स्रोत साधनको उचित परिचालन ल यो दर्ता चलानी प्रतिवेदन तयार गर्ने, यी यस्तै कामहरू। तपाईँले कम्प्युटर अपरेटरको काम पनि भन्न सक्नुहुन्छ, जस्तै कि टाइपिङ गर्ने, प्रिन्टिङ गर्ने, प्रतिवेदनहरू बनाउने, जस्तो कि अब दैनिक प्रतिवेदन हुनसक्छ, मासिक हुनसक्छ, वार्षिक प्रतिवेदनहरू हुनसक्छ। यो रिपोर्ट बनाउने काम चाहिँ सहायक कर्मचारीलाई लगाएको हुन्छ। माथिल्लो तहको आदेश पालना गर्ने अनि पाहुना पाछाहरूलाई, जस्तो आगन्तुक अतिथिहरूलाई भन्छ, त्यो अतिथिहरूलाई स्वागत गर्ने काम पनि सहायक कर्मचारीको हुन्छ। अब यो फोर्थ फिफ्थ, अब खासै हाम्रो भन्दाखेरि भन्न चाहिँ अधिकृतभन्दा तल्लो भनेर भनिदिन्छन्। फोर्थ फिफ्थलाई चाहिँ हामी मेन एसिस्टेन्ट भन्छौँ। सहायक कर्मचारीको पनि चौथो पाँचौँ भनेको स्पेसल्ली हामीले बुझ्दाखेरि सहायक कर्मचारी त्यति मात्रै होइन, अब कार्यालय सहयोगीका पदहरू पनि जुन आगन्तुकहरूलाई स्वागत गर्ने, सत्कार गर्ने, सरसफाइमा योगदान पुर्याउने यस्तो खालको कर्मचारीहरूलाई पनि हामी सहायक कर्मचारी भन्छौँ। सहायक कर्मचारीले के के गर्छ? जिन्सी म्यानेजमेन्ट गर्छ अनि माथिल्लो तहको आदेश पालना गर्छ, कार्य सञ्चालनमा बसी सेवा प्रवाह, समन्वय, जनसम्पर्क गर्ने यो काम गर्छ, दर्ता चलानी गर्ने काम गर्छ, टाइपिङ गर्ने, डिजाइनिङ गर्ने, प्रिन्टिङ गर्ने, अफिसको रेकर्ड म्यानेजमेन्ट गर्ने कामहरू सबै सहायक कर्मचारीहरूले गर्छन्। अब सहायक कर्मचारीमा कस्तो गुण हुनुपर्छ? सहायक कर्मचारीमा कस्तो गुण हुनुपर्छ? असल कर्मचारीमा कस्ता गुण हुनुपर्छ? सहायक कर्मचारीमा पनि त्यस्तै त्यस्तै गुण हुनुपर्छ। सहायक कर्मचारी भनेको इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ। सहायक कर्मचारी भनेको समय पालना गर्ने किसिमको हुनुपर्छ, राजनीतिमा भाग नलिएको खालको हुनुपर्छ। अब यस्तै लगनशील हुनुपर्छ, कार्यकुशल हुनुपर्छ, सुन्दर हुनुपर्छ, कामप्रति रुचि भएको हुनुपर्छ, सरसफाइमा ध्यान दिने हुनुपर्छ, मिठो बोल्ने हुनुपर्छ, अनि सेवाग्राही मैत्री व्यवहार गर्ने हुनुपर्छ। मोटिभेसन चाहिँ अब सहायक कर्मचारी लेभलमा अलिक कमजोर हुन्छ भन्ने गरिन्छ। अब हुन त यो सहायकमा कम हुन्छ भन्दा पनि अब कमै त हुँदैन, तैपनि उनीहरूले झ्याप्पै सबै कामहरू गर्न सक्ने अधिकार चाहिँ हुँदैन। त्यो किसिमले मनोबल अलिक कमजोर हुन्छ भनेर हामी त्यसरी चाहिँ भन्न सक्छौँ। राजनीतिक सहायक कर्मचारीका गुणहरू यिनै नै भयो। कामप्रति रुचि भएको सुन्दर व्यक्ति। सुन्दर भनेको अनुहार मात्रै सुन्दर होइन कि उसको व्यवहार पनि सुन्दर, उसको हाउभाउ अनि त्यो कपाल नङ या सबै भन्नुहोस्, सरसफाइमा पनि ध्यान दिएको, आकर्षक हुनु पर्यो, सरसफाइमा ध्यान दिने, राम्रो भएको, अब सबैलाई राम्रो हो है। सहायक कर्मचारीका गुण कस्तो हुनुपर्छ भन्दा सबै किसिमले राम्रो हुनुपर्छ, भरिपूर्ण हुनुपर्छ, बोलीमा मिठास हुनुपर्छ, काममा अब्बल हुनुपर्छ, तब मात्रै राम्रो भइन्छ। सुन्दर व्यक्तित्व भनेको त्यही, सरसफाइमा ध्यान दिने, मिठो बोली वचन, भरपर्दो, तोकिएको काम समयमा सम्पादन गर्ने, सहयोग गर्ने भावना भएको, अरूलाई सम्मान गर्ने अनि गोप्य कुरा विश्वास पात्रसँग मात्रै भन्ने, समस्यासँग नआत्तिने, नडराउने सिप भएको। समग्रतामा हामी गुड गभर्नेन्सका जस्तो जस्तो त्यो आयामहरू हुन्छ, डाइनामिक्स हुन्छ, त्यस्तै खालको डाइनामिक्स भएको, निष्पक्ष, तटस्थ, जवाफदेही, निरन्तरता, व्यावसायिकता, सहभागितामूलक, प्रतिबद्धता र लास्टमा अनुशासनसम्मका यी यस्ता गुणहरू भएको हुनुपर्छ। सहायक कर्मचारीमा यस्ता गुणहरू हुनुपर्छ। त्यति मात्रै होइन, तपाईँले थप्न सक्नुहुन्छ अझै अनुशासन र लगनशीलता भएको, विनम्रता र शिष्टता भएको, व्यावसायिकता भनेको त्यही नै भनियो हामी, ज्ञान भएको, समय पालना गर्ने, नियमित रूपमा अफिस आउने होइन, आज्ञाकारी, काम गर्ने इफिसियन्ट भएको जनशक्ति हुनु पर्यो। अर्को क्रिएटिभिटी भएको, मिठो बोली भएको, पोसाक लगाएर उपयुक्त पोसाक र सरसफाइ गर्ने खालको, र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ असल कर्मचारीमा पनि हुनुपर्ने, असल सहायक कर्मचारीमा पनि हुनुपर्ने, सबैमा हुनुपर्ने, व्यक्तिमा पनि हुनुपर्ने कुरा भनेको सकारात्मक सोचाइ भएको, पोजिटिभ एटिट्युड भएको, पोजिटिभ थिङ्किङ भएको व्यक्ति समग्रतामा राम्रो हो। त्यस्तै किसिमको असल यो कर्मचारीमा हुनुपर्ने गुणहरू यिनै यिनै हुन्। कर्मचारीमा हुनुपर्ने गुण कुन होइन भनेर एकचोटि असल सहायक कर्मचारीमा देखाएको मध्ये कुन गुण हुँदैन, असल सहायक कर्मचारीमा कुन गुण हुँदैन भनेर यस्तै कोही क्वेसन सोधेको थियो। यति कुरा भनिसकेपछि तपाईँहरूले सुनिसकेपछि अब लेख्न सक्नुहुन्छ। अर्को छ कार्यालय स्रोत साधन, अफिस रिसोर्स भनेको के हो? अफिस रिसोर्स भनेको अघि पनि कुरा आएको छ, कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने मानवीय, भौतिक, आर्थिक साधन स्रोतको संयोजन या आर्थिक साधन स्रोतलाई समग्रमा हामी स्रोत साधन भन्छौँ। कस्तो? मानवीय, आर्थिक, अझै भौतिक पनि। यी स्रोत साधनहरू नै अफिसका रिसोर्सहरू हुन्। अफिस रिसोर्स भनेको अफिस चलाउनका लागि चाहिने मानवीय, भौतिक, आर्थिक साधनलाई हामी कार्यालय को स्रोत साधन भनेर भन्छौँ। कार्यालयको स्रोत साधन भनेको यस्ता किसिमका हुन्छन्। यो मात्रै होइन, कार्यालयको स्रोत साधन अब सूचना प्रविधि पनि कार्यालयको स्रोत साधन हुन्छ। यस्तै कुराहरू भौतिक साधन स्रोतहरू, डेस्क बेन्चहरू, बिल्डिङका कुराहरू भौतिकमा पर्छ। त्यस्तै गरेर आर्थिकमा चाहिँ बजेटका कुराहरू, बजेट कार्यालय सञ्चालन गर्न बजेट चाहिन्छ, त्यो पनि कार्यालयको स्रोत साधन हो। अर्को यो मानवीय भनेको कर्मचारी चाहिन्छ, जनशक्ति चाहिन्छ। अफिस चलाउनको लागि मानवीय जनशक्ति आवश्यक पर्छ। ह्युमन रिसोर्सहरू, एचआर, यो ह्युमन रिसोर्सहरू अरू साधन स्रोतलाई चलाउने है, सुनिरहनु भएको छ। अरू साधन स्रोतलाई सञ्चालन गर्ने स्रोत भनेको ह्युमन रिसोर्स हो। मानवीय स्रोत भनेको भौतिक साधन स्रोतलाई पनि सञ्चालन गर्छ, व्यवस्थापन गर्छ, आर्थिक साधनहरूलाई पनि म्यानेज गर्ने काम भनेको यो मानवीय स्रोतले नै गर्छ है। त्यही भएर अरू रिसोर्सहरूभन्दा ह्युमन रिसोर्स अझै धेरै महत्त्वपूर्ण हुन्छ। कार्यालयको कार्यलाई ठिक समयमा ठिक तरिकाले सम्पन्न गर्न कार्यालयमा स्रोत साधन आवश्यकता पर्छ। जस्तै के के? कर्मचारी नै आवश्यक पर्छ, मेसिनरी औजार आवश्यक पर्छ। यो कर्मचारी मानवीय स्रोत, मेसिनरी औजार भौतिक स्रोत, पैसा भनेको आर्थिक स्रोत, कानुनी व्यवस्था भनेको अब कानुनी स्रोत भन्न सक्छौँ हामी, या म्यानेजमेन्टमै राख्न सक्छौँ। भौतिक, मानवीय, भौतिक र आर्थिक साधन स्रोत भनेको छ। यति तिनवटा हो भने चाहिँ यति तिनवटा मात्रै होइन कि अब सूचना प्रविधि, त्यस्तै गरेर कानुनी व्यवस्थाहरू, यी सबै मानवीय यो कार्यालयको स्रोत साधनभित्र पर्छ। कार्यालयको स्रोत साधनभित्र यस्तै यस्तै कुराहरू पर्छ। ल, यति कुरा अहिले मैले तपाईँहरूलाई सुनाएँ। यसबारेमा तपाईँहरूलाई केही जिज्ञासा छ? कार्यालय, कार्यालय व्यवस्थापन अनि असल सहायक कर्मचारीहरू र साधन स्रोत विषयमा केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
निष्पक्षता भनेको के भन्नुभयो?
हजुर,
निष्पक्षता भनेको?
निष्पक्षता, ल यहाँ मैले थोरै इलाबोरेट गर्नु पर्यो होइन। निष्पक्षता भनेको कसैको पनि सपोर्ट नगर्ने अवस्था चाहिँ निष्पक्षता हो। निष्पक्ष रूपमा फेयर के कसैपट्टि पनि नढल्किने, न्युट्रल भएर काम गर्ने भनेको निष्पक्षता। राजनीतिक रूपमा तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्छ नि। यो तटस्थता भनेको यो न्युट्रल, यो निष्पक्षता भनेको पनि त्यस्तै त्यस्तै कसैको पक्ष नलिएको, नन बायस भनेको है, बायस नभइकन काम गर्नेलाई हामी निष्पक्ष भन्छौँ। ए को पनि होइन, बी को पनि होइन, दुइटैको पक्ष नलिनेलाई हामी निष्पक्षता भन्छौँ। जवाबदेहिता भनेको अब जवाब दिने, आफूले गरेको काम कारबाहीको सम्बन्धमा जनताले सेवाग्राहीले क्वेसन सोध्यो भने त्यसको एन्सर दिनुपर्छ, त्यो जवाबदेहिता भयो। तटस्थता भनेको न्युट्रलिटी भयो। जस्तो कि कर्मचारी भनेको कसैप्रति पनि आस्था राख्न हुँदैन, कुनै पनि राजनीतिक दलप्रति आस्था राख्न हुँदैन, निर्वाचनमा भाग लिन हुँदैन। अनि त्यसपछि सबैप्रति, सबै राजनीतिक दलको नीतिहरूप्रति प्रतिबद्ध हुनुपर्छ, अझै सरकारप्रति प्रतिबद्ध तटस्थ हुनुपर्छ, राजनीतिप्रति तटस्थ हुनुपर्छ, सरकारप्रति, सरकारको काम कारबाहीप्रति प्रतिबद्ध हुनुपर्छ। न्युट्रल भनेको निरन्तरता भनेको कन्टिन्युटी दिने खाल दिन सक्ने, व्यावसायिकता भनेको प्रोफेसनलिजम, उसले आफ्नो व्यवसाय जुन गरिरहेको छ त्यो व्यवसायको धर्म निभाउने, जस्तो रोजगार गरिरहेको छ, लोकसेवामा जागिर खान्छ भने व्यावसायिकता के हुन्छ, उसले गोपनीयता कायम राख्ने, उसले आफ्नो जागिरको मर्यादा कायम राख्ने, यी व्यावसायिकताभित्र परे प्रोफेसनलिजम। सहभागितामूलक भनेको पार्टिसिपेटरी है, सबै इन्क्लुसन जस्तो सहभागितामूलक, प्रतिबद्धता यो कमिटमेन्ट, अनुशासित भनेको त अब डिसिप्लिन हुनु पर्यो। यो सहायक कर्मचारीका गुणहरूमा राखेका छौँ हामीले। अब सहायक कर्मचारी मात्रै होइन, सबै कर्मचारीले यी यस्ता कुराहरू चाहिँ पालना गर्नुपर्छ। अघि साधन स्रोतमा मैले केही कुरा भन्दै थिएँ, आर्थिक, भौतिक, मानवीय स्रोत। त्यसैमा तपाईँले मानव संसाधन थोरै तल लगेँ, यो यसैलाई एमसिक्यूमा आउँदाखेरि थोरै कुराहरू छ यहाँ, तर पनि तपाईँले के भन्न सक्नुहुन्छ भने मानवीय साधन या जनशक्ति मानवीय भित्र पर्छ। अर्को अरू पनि हुन्छ, भौतिक साधन हुन्छ, अर्को वित्तीय साधन हुन्छ, त्यो आर्थिक साधन पनि भन्छौँ। आर्थिक भन्नु र वित्तीय भन्नु एउटै हो है। आर्थिक इकोनोमिक जस्तो हुन्छ, वित्तीय भनेको फाइनेन्सियल जस्तो हुन्छ। दुइटै एउटै अर्थमा आर्थिक या वित्तीय कार्यहरू, स्रोतहरू। अर्को सञ्चारका स्रोतहरू हुन्छन्, आइसिटीका स्रोतहरू। अर्को हुन्छ यातायातका साधनहरू या यातायातका स्रोतहरू हुन सक्छन्। अर्को नदेखिने खालको अभौतिक स्रोत साधन हुन सक्छन् है, अभौतिक स्रोत साधन पनि हुन सक्छन्। यी यस्तै किसिमका अरू साधनहरू पनि हुन सक्छ। मेनली मानवीय साधन, भौतिक साधन या आर्थिक साधनलाई हामी अझै बढी महत्त्वका साथ हेर्छौँ। यस्ता तीन किसिमका साधनहरू हाम्रो कार्यालयमा यस्ता रिसोर्सहरू हुन्छ। केही जिज्ञासा छ भने अहिलेसम्मकोमा? अलि धेरै भयो, निन्द्रा लाग्यो, के छ? अब निन्द्रा लाग्यो भनेर त पाइएन।
सर यति गरौँ न आज।
ल आज यति नै गरौँ, आज पहिलो दिनको क्लास छ, ठिक छ, यति नै गरौँ। हामी डेढ घन्टा जस्तो गरे पनि हाम्रो सिलेबस टाइममै कभर हुन्छ। हामी 1.5 घन्टा, 2 घन्टा, 1.5-2 घन्टाको बिचमा डेली जस्तो 1.5-2 घन्टाको बिचमा क्लास हुन्छ। तपाईँहरूलाई ल मैले अब फ्लोर ओपन गरेँ, केही जिज्ञासा छ यसै विषयमा, तपाईँहरूको केही अनुभव छ, केही सेयर गर्न चाहनुहुन्छ, केही क्वेसन छ भने?
सर त्यो पोस्ट कोडको प्रिन्सिपल के हो भन्नुभएको थियो नि?
पोस्टकोर भनेको त्यो लुथर गुलिकले, लुथर गुलिक भन्ने एउटा प्रशासनविद छन्, त्यो प्रशासनविदले प्रतिपादन गरेको सिद्धान्त है, planning, organising, staffing, directing, coordinating, reporting र बजेटिङ। यहाँ मैले अलि छिटो छिटो भने, पी भनेको प्लानिङ, यहाँ देख्नु भएको छ स्क्रिनमा, ओ भनेको अर्गनाइजिङ, एस भनेको स्टाफिङ, डी भनेको डिरेक्टिङ, कोअर्डिनेटिङ, सिओ भनेको, आर भनेको रिपोर्टिङ, बजेटिङ। अब प्लानिङ भनेको योजना बनाउने प्लानिङ, अर्गनाइजिङ भनेको कुनै केही कार्यक्रमहरू आयोजना गर्ने अर्गनाइजिङ है, या तपाईँले मिलाउने भन्न सक्नुहुन्छ, अर्गनाइज गर्ने, सङ्गठित रूपमा 1 पछि 2, 2 पछि 3, यसरी कुनै तरिकाले अर्डरले मिलाएर राख्ने काम अर्गनाइजिङ। अब एस भनेको स्टाफिङ, कति कर्मचारी चाहिन्छ, कुन ठाउँमा चाहिन्छ, कतिजना, राइट मेन इन राइट प्लेसको सिद्धान्त जस्तो हामी स्टाफिङ भन्छौँ। अफिसमा कति कर्मचारी चाहिन्छ या कति चाहिँदैन, कति राख्ने कति नराख्ने, यस्तो खालको व्यवस्थापन भनेको स्टाफिङ भयो। डिरेक्टिङ भनेको अब हाम्रो नीति कता हुन्छ, हामी कता जाँदैछौँ, कता जानुपर्छ, हाम्रो यो अफिसको डाइरेक्सन कता हो, कता जाँदैछौँ, उद्देश्य अनुसारको कुरा यो डाइरेक्टिङ भयो। कोअर्डिनेटिङ भनेको समन्वय गर्ने, सिओसी सेनो हो है। कोअर्डिनेटिङ भनेको समन्वय गरेर अगाडि बढ्ने, एउटा कार्यालयले अर्को कार्यालयसँग कुनै सोधपुछ गर्ने हुनसक्छ, खानेपानीले यातायात, खानेपानीले विद्युतसँग सोध्नुपर्ने हुनसक्छ, विद्युतले सडक विभागसँग सोध्नुपर्ने हुनसक्छ। त्यो कोअर्डिनेटिङ भएन भने, कोअर्डिनेसन भएन भने पहिला बिजुलीले खन्छ, फेरि आएर टेलिकमले खन्छ, फेरि त्यो पूर्ण नपाउँदै या त्यो बनाइ नसक्दै फेरि अर्को आएर सडक विभागले खन्छ। त्यो कोअर्डिनेसनको अभावले गर्दाखेरि त्यस्तो हुन्छ। भनेको राइट म्यानेजमेन्टको लागि के चाहियो? कोअर्डिनेसन पनि चाहियो, मोनिटरिङ पनि चाहियो है। मोनिटरिङ भनेको अब अनुगमन मूल्याङ्कनका कुराहरू, सरी नियन्त्रण निर्देशनका कुराहरू जस्तो मोनिटरिङ गर्नु पर्यो। बजेट चाहियो, अब कुनै काम गर्नलाई, अफिस रन गर्नलाई बजेट चाहिन्छ, पैसा चाहिन्छ। त्यो बजेटिङ भनेको यो आर भनेको रिपोर्टिङ, यो बी भनेको बजेटिङ। अब रिपोर्ट भनेको काम कारबाहीको सम्बन्धमा माथिल्लो निकायलाई जानकारी गराउने पनि हुनसक्छ, रिपोर्ट तयार गर्ने पनि हुनसक्छ। त्यो रिपोर्ट तयार किन गरिन्छ भन्दा माथिल्लो तहलाई त्यसको बारेमा जानकारी दिने, यस्तो यस्तो भइराखेको छ, हामीले यस्तो यस्तो गरिराखेका छौँ भनेर यो रिपोर्टिङ गर्ने कामले पनि कार्यालय राम्रो बनाउँछ, बजेटिङले पनि राम्रो या व्यवस्थित बनाउँछ। यो सबैको काम के हो भन्दाखेरि म्यानेजमेन्ट गर्छ। म्यानेजमेन्ट भनेको व्यवस्थापन गर्छ। ल, यही हो पोस्टकार्ड। अरू केही?
त्यहाँ प्रत्यक्ष अनि के थियो त्यो पनि भनिदिनु न एकचोटि, योभन्दा अगाडिको स्लाइडमा।
के थियो?
प्रत्यक्ष अनि के थियो?
परोक्ष होला।
3 नम्बरमा थियो सर।
3 नम्बर भनेको ए यो तल अफिसको टाइप्समा हो।
ए सर।
ल, यो अघि पनि भने, यो प्रत्यक्ष अप्रत्यक्ष भनेको के, यो ठ्याक्कै देखिने खालको, यो नदेखिने खालको। भर्चुअल अफिस या अप्रत्यक्ष, यो परोक्ष भनेको अप्रत्यक्ष भनेको के, प्रत्यक्ष होइन, प्रत्यक्ष नभएको। तपाईँ र म भेट भयो, बाटोमा भेट भयो, ट्याक्कै प्रत्यक्ष देखभेट भयो, प्रत्यक्ष भयो। तपाईँ र म अहिले देखभेट छैन, बोलिराखेका छौँ, तर भर्चुअल माध्यमबाट बोलेका छौँ। यो अप्रत्यक्ष भयो या परोक्ष भयो। बुझ्नुभयो? बुझ्नु भएन? अफिसको सन्दर्भमा भन्दाखेरि जिल्ला प्रशासन कार्यालय प्रत्यक्ष कार्यालय भयो, रियल अफिस हो, त्यो देखिन्छ। अप्रत्यक्ष कार्यालय भनेको इस्माइलको कार्यालय हेर्नुहोस् त, ठ्याक्कै देखिन्छ त, कहाँ छ के छ भनेर देखिन्छ? देखिँदैन। अप्रत्यक्ष। परोक्ष भनेको पनि अप्रत्यक्ष नै हो, इन्डाइरेक्ट के, डाइरेक्ट इन्डाइरेक्ट भने जस्तो। अरू केही छ जिज्ञासा छ भने राख्न सक्नुहुन्छ साथीहरू।